युरोपेली संघ ईयूले नेपाललाई हवाई सुरक्षा सूची अर्थात् कालो सूचीमा राखेको 11 वर्ष पुगिसकेको छ। आइकाओले भने सन् 2017 जुलाईमा नै सुरक्षा सूचीबाट मुक्त गरे पनि ईयूको कालो सूचीबाट भने अझै हटेको छैन। ईयूले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई कालो सूचीमा निरन्तरता दिनुको कारणसहितको पत्र पठाएसँगै पछिल्लो एक दशक युरोप उडान भर्न नपाएको नेपाली जहाजको युरोप यात्राको भविष्य अझै अनिश्चित बनेको छ। 41 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको नेपालले हाल 20 गन्तव्यमा मात्र अन्तर्राष्ट्रिय उडान भर्दै आएको छ। सन् 2010मा एकै वर्ष 3वटा विमान दुर्घटना र सन् 2011-12मा एक एक विमान दुर्घटना भएपछि नेपाललाई सन् 2013 डिसेम्बर 5 गतेदेखि ईयूले कालो सूचीमा राखेको हो। गत वर्ष ईयूले प्राधिकरणलाई कारणसहितको पत्र पठाउँदै कालो सूचीबाट हटाउन नसकेको जानकारी गराएको थियो। प्रतिवेदनले नेपाल वायु सेवा निगमलाई युरोप उडानमा जान नसक्नुको थुप्रै संस्थागत कमजोरी औलाएको थियो। निगमले सुरक्षा व्यवस्थापन प्रणाली पालना नगरेको, प्राधिकरणले वार्षिक गर्ने सम्प्रेषणमा औल्याएको कमी कमजोरी सुधार नगरेको, सम्प्रेषण सूचीको गुणस्तर सुधार नगरेको, उडान समयको निश्चितता, हवाई कागजात व्यवस्थापन तथा सुझाव कार्यान्वयन जस्ता पक्षमा गम्भीर कमजोरी रहेको, वायुयानको उडान योग्यता तथा क्षमता सम्बन्धमा गर्नुपर्ने आवश्यकता नियमन तथा सुरक्षा चासोमा कमी देखाएको भन्दै ईयूले सुधार उन्मुख गर्न नेपाललाई सुरक्षा सूची अर्थात् कालो सूचीमा राखेको हो। सन् 2013देखि हालसम्म आउँदा नेपालमा मानवीय क्षति हुने गरी थप 2 विमान दुर्घटना भएका छन्। पोखरा र काठमाडौँमा भएका ती दुर्घटनामा परी 90 जनाले ज्यान गुमाइसकेका छन्। त्यसो त सन् 2012देखि 2024सम्म आइपुग्दा यस्ता साना र ठूला गरी 14 भन्दा धेरै विमान दुर्घटनामा परिसकेका छन्। ईयूको टोलीले 2023मा गरेको अध्ययन तथा अनुगमनले नेपालमा हवाई दुर्घटनाको दर कम गर्न पहाडका विमानस्थलमा आवश्यक प्राविधिक उपकरणमा लगानी गर्दै प्रविधि मैत्री बनाएर हवाई सुरक्षा मापदण्ड कार्यान्वयनका विषयमा जोड दिन आवश्यक देखिएको जनाएको थियो। तर यसप्रति सरकारवाला निकाय गम्भीर देखिएका छैनन्। यता नागरिक उड्डयन प्राधिकरणले यस विषयमा गम्भीर चासो राखे पनि सम्बन्धित सङ्घ संस्थाहरू र राज्यले यस विषयमा चासो नदेखाउँदा विमान दुर्घटना न्यूनीकरण हुन नसकेको बताएको छ। 2022मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको आइकाओ परीक्षणमा नेपालको मापदण्ड परिपालनको औसत दर एसिया प्रशान्त क्षेत्र र विश्वकै औसतभन्दा धेरै 70.1% देखिएको थियो। जबकि 2009को परीक्षणमा नेपालको मापदण्ड परिपालनको औसत दर 46.97%मा सीमित थियो। तर पछिल्लो समय दुर्घटना न्यूनीकरण हुन नसक्दा नेपाल ईयूले कालो सूचीबाट हट्ने विषय थप अनिश्चित भएको छ।